भन्ने विषयमा तयार गरेको प्रतिवेदन पनि गाउँपालिकाको तर्फबाट यहाँ रहनेछ। अहिले भने म यो प्रतिवेदन वाचन गरेर हजुरहरू समक्ष म सुनाउने अनुमति चाहन्छु। भोजपुरका दुईवटा नगरपालिका र सातवटा गाउँपालिकामध्ये जिल्लाको दक्षिणी क्षेत्रमा अवस्थित हतुवागढी गाउँपालिका एक स्थानीय सरकार हो। 142.61 वर्ग किलोमिटरमा फैलिएको यो गाउँपालिका एक ऐतिहासिक महत्त्व बोकेको भूगोल पनि हो। गाउँपालिका स्थापनापछि 9वटा वडा रहेको यो गाउँपालिका साबिकका 6वटा गाउँ विकास समितिहरू मिलेर निर्माण गरिएको हो। यस गाउँपालिकामा राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्या 16,175 रहेको छ। यहाँ 4034 घर परिवारको बसोबास रहेको छ। हतुवागढी गाउँपालिकाले स्थानीय सरकारको रूपमा रहेर यहाँका नागरिकको सुशासन तथा विकासको पक्षमा काम गर्दै आएको छ। नागरिकको सहज पहुँच हुने भएकोले सबैभन्दा नजिकको सरकारको रूपमा स्थानीय सरकारलाई लिइन्छ। जनताको अभिभावक भएर जनस्तरमा कार्य सम्पादन गर्नुपर्ने भएकोले काम गर्दा जनताको हरेक सवाललाई नजिकबाट निहाल्नु यसको दायित्व पनि हो। पारदर्शिता, जवाफदेहिता र जनताप्रति उत्तरदायी बन्नु सार्वजनिक निकायको कर्तव्य पनि हो। जनताको पक्षमा एक स्थानीय सरकारको रूपमा रहेर सेवा प्रदान गर्दा नागरिक पक्षमा यहाँबाट भएका कामले पुर्याएको लाभ, नागरिकले अनुभूति गरेका सवाल समेट्नु आवश्यक छ। स्थानीय सरकारले सेवा दिइरहँदा नागरिकको पक्षमा कुरालाई पनि समेट्न आवश्यक छ। यसले नागरिक र सेवा प्रदायक कार्यालय बीचको सम्बन्धलाई अझ दरिलो बनाउन सहयोग पुग्दछ। नागरिक र सेवा प्रदायक कार्यालय बीचको अन्तर सम्बन्धलाई दरिलो, विश्वासिलो र आत्मीय बनाउन सार्वजनिक सुनवाईले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। सेवा प्रदायक कार्यालय भएकाले सार्वजनिक सुनवाई मार्फत यहाँ भइरहेका कामलाई सार्वजनिक गर्न आवश्यक छ। सार्वजनिक सुनवाईमा नबुझेका तथा चासोको विषयमा दोहोरो छलफल हुने भएकोले जनताबाट आएका सवाललाई उचित ढङ्गले समाधान गरी प्राप्त सकारात्मक सल्लाह, सुझाव तथा प्रतिक्रियालाई ग्रहण गरेर पारदर्शी ढङ्गले गाउँपालिकाको कार्य सम्पादन गर्न सकेको खण्डमा यसले गाउँपालिकाको विकासमा थप टेवा पुग्ने देखिन्छ। हतुवागढी गाउँपालिकाको दोस्रो चौमासिक अवधिसम्मको सार्वजनिक सुनवाई सञ्चालन पूर्व यस गाउँपालिकाका सेवाग्राहीहरूसँग प्रतिनिधिमूलक ढङ्गले प्रश्नावली पद्धति मार्फत नागरिक प्रतिवेदन, नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमत मार्फत तथ्याङ्क सङ्कलन गरेर यो प्रतिवेदन तयारी गरिएको छ। यो सँगै विभिन्न सामाजिक स्थलमा पुगेर पनि यस गाउँपालिकाका सेवाग्राहीसँग कुराकानी गरेर यो प्रतिवेदनमा समेटिएको छ। स्थानीय निकाय सार्वजनिक सुनवाई कार्यविधि 2067ले समेटेको पद्धतिलाई मुख्य आधार बनाइएको छ। सेवाग्राहीको तर्फबाट आएका सल्लाह सुझावको आधारमा यो प्रतिवेदन तयार गरिएको छ। यस प्रतिवेदनमा सेवाको सन्तुष्टि, सेवाको नियमितता, सेवाप्रतिको जनविश्वास, सेवाको गुणस्तर, सेवा सम्बन्धी जानकारी, कामको पारदर्शिता, योजना सञ्चालन पद्धति लगायत विषयमा जानकारी लिइएको छ। त्यस्तै गरेर कार्यालयमा रहेको नागरिक बडापत्र, उजुरी पेटिका, गुनासो सुन्ने अधिकारी, सिफारिस सम्बन्धी पूर्वाधार तथा सरसफाई कार्यालयको सरसफाई, कार्यालयको आय स्रोतको अवस्था, योजनाको प्रभावकारिताको बारेमा सेवाग्राही नागरिक तर्फबाट आएका प्रतिक्रियाहरूलाई यो प्रतिवेदनमा समेटिएको छ र नागरिकहरूले दिनुभएका केही धेरै बुँदाहरूमध्ये हामीले समेटेर सठिक समराइजमा राखेको प्रतिक्रियाहरू म वाचन गर्छु। चुवार घोरेटार सडक कालोपत्र शुभारम्भले उत्साह थपिएको, कार्य सम्पादन मूल्याङ्कनमा जिल्लाको पहिलो स्थानीय तह बनेको प्रति खुसी थपिएको, वर्षौंदेखि समस्याको रूपमा रहेको कावा खोला पुल निर्माण सम्पन्न भएसँगै सहजता थपिएको, पुललाई चाँडो सम्पन्न गराउन गाउँपालिकाको तर्फबाट भएको गाउँपालिकाले आफ्नो तहबाट खेलेको भूमिका राम्रो रहेको, प्रशासनिक भवन निर्माणको काम अन्तिम चरणमा पुगेकोले खुसी थपिएको, भौतिक संरचना निर्माणको क्षेत्रमा गाउँपालिकाले गरिरहेको काम राम्रो रहेको, हतुवागढी गाउँपालिकालाई पनि समेटेर ग्रेटर मुन्धुम पदमार्गको काम सुरु हुनुले उत्साह थपिएको, पदमार्ग निर्माणका लागि गाउँपालिकाले खेलेको भूमिका राम्रो रहेको, बृहत हतुवागढी महोत्सव सञ्चालनले आन्तरिक पर्यटनको विकाससँगै गाउँपालिकाको पर्यटकीय, धार्मिक तथा सांस्कृतिक क्षेत्रको प्रचार प्रसारमा टेवा पुगेको, गाउँपालिकाले पर्यटकीय क्षेत्रको विकासमा गरिरहेको काम राम्रो रहेको, शङ्खमचुली पदमार्ग निर्माणले आन्तरिक पर्यटनको विकास, आन्तरिक पर्यटकको आवागमन बढेको, गाउँपालिकावासीलाई लक्षित गरेर शिक्षा सेवा तथा लोकसेवा कक्षा सञ्चालनले सहजता भएको, भैँसी वितरण तथा गोठ सुधारको कार्यक्रमले किसानमा राहत पुगेको, गाउँपालिकाले अनुदान बिउ बिजन वितरण गर्दै आएको, किसानको लागि अनुदानमा हलगोरु वितरण कार्यक्रम राम्रो रहेको, सुरबालुवा पुल निर्माणको कामले गति लिएसँगै उत्साह थपिएको, खानेपानीको सहज पहुँचका लागि गाउँपालिकाले लिएको नीति राम्रो रहेको, गाउँपालिका विकासका कामको प्राथमिकीकरण राम्रो रहेको, सांस्कृतिक तथा धार्मिक क्षेत्रको विकासमा गाउँपालिकाले गरिरहेको काम राम्रो रहेको, सूचनाको पहुँचको कारण गाउँपालिकाको मुख्य योजना तथा प्राथमिकताको विषयमा जानकारी पाउने गरेको, सडक विस्तार तथा स्तर उन्नतिको लागि भइरहेको काम राम्रो रहेको, गाउँपालिकाले शैक्षिक सुधारको लागि गरिरहेको काम राम्रो रहेको, गाउँपालिकाले दीर्घकालीन महत्त्वका साथ योजना सञ्चालनमा जोड दिइरहेको, गाउँपालिकाले ल्याएको उत्कृष्ट कृषक प्रोत्साहन कार्यक्रम राम्रो रहेको, यसले किसानमा हौसला बढेको, एक घर एक करेसा बारी कार्यक्रम राम्रो रहेको, एम्बुलेन्स सेवाले सहजता भएको, आर्थिक अवस्था कमजोर भएका वर्गमा लाभ पुगेको, विकास निर्माणको विषयमा सहज रूपमा जानकारी पाउने गरेको, कार्यालयका कर्मचारीको सिप राम्रो रहेको, जनप्रतिनिधिले जनताको आवश्यकता अनुसार काम अगाडि बढाउने गरेको, सञ्चालित योजनाको गाउँपालिकाका जनप्रतिनिधि, प्राविधिक कर्मचारी तथा अनुगमन समितिले अनुगमन गर्ने गरेको, वार्षिक नीति तथा कार्यक्रम स्रोतको विषयमा जानकारी पाउने गरेको, कर्मचारीको व्यवहार मिलनसार र सहयोगी रहेको, सञ्चालनमा रहेका अधिकांश योजनाहरू प्रभावकारी रहेको, कर्मचारी तथा जनप्रतिनिधिहरूले सेवाग्राहीको भावना अनुसार काम गर्ने गरेको, कर्मचारी तथा कार्यालयले दिने सेवाप्रति विश्वस्त रहेको, सेवा लिँदा अतिरिक्त शुल्क नतिरेको, कार्यालयको पूर्वता तथा सरसफाइको अवस्था ठिकै रहेको, योजनाको प्राथमिकीकरण राम्रो रहेको, सार्वजनिक चासोको विषयमा सुनवाई हुने गरेको लगायतका सकारात्मक भनेर उहाँहरूले सुझाव दिनुभएको छ भने उहाँहरूले केही सुझावको रूपमा पनि आफ्नो भनाइहरू राख्नु भएको छ, त्यसलाई पनि म वाचन गर्छु। कालोपत्र शुभारम्भ भएको चुहार घोरेटार सडकलाई गुणस्तरीय ढङ्गले समयमा समापन गराउन गाउँपालिकाले पहल गर्न आवश्यक रहेको, चुहार पुल निर्माणमा ढिलाइ भएकोले यसलाई समयमा सम्पन्न गराउन गाउँपालिकाले आफ्नो तहबाट भूमिका खेल्न आवश्यक रहेको, काममा ढिला हुँदा जनताको आशा निराशामा बदलिएको, चुहारमा पुल नहुँदा समग्र दक्षिणी क्षेत्रको विकासमा बाधा पुगेको, एक घर एक करेसाबारी कार्यक्रम सञ्चालन हुनु राम्रो भए पनि सिँचाइको अभावका कारण सोचेअनुसार लाभ लिन नसकिएको, सुक्खाग्रस्त क्षेत्रको पहिचान गरेर सिँचाइको योजना सञ्चालनमा पहल गर्न आवश्यक रहेको, अस्पताल भवन निर्माणको कामलाई समयमा सम्पन्न गराउन आवश्यक रहेको, किसानको मुख्य समस्याको रूपमा रहेको बाँदर समस्या समाधानमा गाउँपालिका गम्भीर बन्न आवश्यक रहेको, गाउँपालिकाबाट सदरमुकाम जोड्ने मुख्य सडकको स्तर उन्नतिमा जोड दिन आवश्यक रहेको, खस्किँदो शिक्षाको सुधारका लागि गाउँपालिकाले ठोस योजना बनाउन आवश्यक रहेको, विद्यालयको अनुगमन गरेर मासिक रूपमा प्रगति विवरणको अभिलेख राख्न आवश्यक रहेको, ग्रामीण क्षेत्रमा विस्तार गरिएका सडकको मर्मत सम्भारमा ध्यान दिन आवश्यक रहेको, लकडी बिक्रीबाट स्थानीयलाई आयार्जनमा टेवा पुगे पनि बढी लोड भएका ट्रक गुड्दा सडक बिग्रने भएकाले यसलाई गाउँपालिकाले ध्यान दिन आवश्यक रहेको, ठुला लिफ्टिङ खानेपानी आयोजना सञ्चालन भए पनि ती आयोजना वर्षौँबाट अधुरो रहँदा स्थानीयले पानीको समस्या भोग्नु परेकोले यसलाई गाउँपालिकाले सम्पन्न गराउन पहल कदमी गर्न आवश्यक रहेको, किसानलाई बेमौसमी खेती प्रणालीको विषयमा तालिमसँगै प्राविधिक ज्ञान दिन आवश्यक रहेको, हतुवागढीको पहिचानको रूपमा रहेको नाङ्लो बुन्ने पेसालाई संरक्षण गर्न आवश्यक रहेको, केही वर्ष अघि काम थालिएको गाउँपालिका केन्द्रमा रहेको पोखरी सम्पन्न गराउन आवश्यक रहेको, गाउँघरमा कृषि घुम्ती शिविर सञ्चालनको लागि आवश्यक रहेको, एक गाउँ एक कृषि प्राविधिक राख्न सके किसानलाई सहजता हुने, साना योजना भन्दा पनि ठुला खालका योजना सञ्चालनमा जोड दिन आवश्यक रहेको, उत्पादित वस्तुको बजारीकरणमा ध्यान दिन आवश्यक रहेको, प्रविधि मैत्री र आधुनिक शिक्षामा गाउँपालिकाले जोड दिन आवश्यक रहेको, जनताको जनजीवनसँग जोडिएका कामलाई प्राथमिकता दिन आवश्यक रहेको, गाउँपालिकाले मुख्य रूपमा सडक, विद्युत र खानेपानीको व्यवस्थापनको क्षेत्रमा काम गर्न आवश्यक रहेको, स्थानीयलाई रोजगारीमा जोड्ने खालका कार्यक्रम सञ्चालनमा ध्यान दिन आवश्यक रहेको, योजना सञ्चालन गर्दा स्थानीयसँग छलफल र आवश्यक सूचना सङ्कलन गर्न आवश्यक रहेको, स्थानीयलाई लक्षित गरेर घुम्ती स्वास्थ्य शिविर सञ्चालन गर्न आवश्यक रहेको, उपभोक्ता समितिद्वारा सञ्चालन हुने योजनामा सबै शिक्षित मानिसहरू मात्र नहुने भएकोले भुक्तानी प्रक्रियाको लागि नमुना फर्मेट बनाउन आवश्यक रहेको लगायतका उहाँहरूले सुझाव दिनुभएको छ। यो मैले राखेँ। त्यो सँगसँगै हामीले बहिर्गमन अभिमत मार्फत पनि यहाँका सेवाग्राहीहरूसँग हामीले थप सुझावहरू लिएका थियौँ र हामीले प्रश्न गरेका थियौँ। यो कार्यालयमा आउने सेवाग्राहीहरूलाई लक्षित थियो। सेवा लिन कोसँग सम्पर्क गर्ने भन्ने विषयमा तपाईँलाई स्पष्ट जानकारी भयो भनेर सोद्धा 65%ले ठिकै, माफ गर्नुहोला, 55%ले ठिकै, 45%ले अति स्पष्ट र कसैले पनि अस्पष्ट जवाब पाएको भन्ने बताएनन्। त्यस्तै गरेर हामीले सोधेका थियौँ, सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा कतिको बुझे जस्तो लाग्यो भनेर सोद्धा 72%ले ठिकै, 27%ले अति धेरै र कसैले पनि थोरै मात्र बुझे भन्ने बताएनन्। त्यस्तै गरेर हामीले सोधेका थियौँ, तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भनेर सोद्धा 77%ले मिलनसार र मैत्रीपूर्ण र 23%ले ठिकै र शून्य अर्थात् कसैले पनि अभद्र व्यवहार गरेको भनेर बताएनन्। त्यस्तै गरेर हामीले चौथो नम्बरमा सोधेका थियौँ, सेवा प्राप्त गर्न आवश्यक सूचनाबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे भनेर सोद्धा 66%ले ठिकै, माफ गर्नुहोला, तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भनेर सोद्धा 77%ले सेवा प्राप्त गर्न आवश्यक सूचनाबारे तपाईँलाई सेवा प्रदायक कर्मचारीले स्पष्ट गरे भनेर सोद्धा 66%ले ठिकै, 34%ले अति स्पष्ट र कसैले पनि अलमल हुने गरी सूचना दिए भनेर बताएनन्। त्यस्तै गरेर हामीले सोधेका थियौँ, तपाईँले राख्नुभएको समस्याको के कस्तो समाधान दिए भनेर सोद्धा 61%ले ठिकै, 39%ले अति सजिलो तरिकाबाट समाधान दिए भन्ने बताए भने शून्य अर्थात् कसैले पनि समाधान दिन सकेनन् भनेर बताएनन्। त्यस्तै गरेर हामीले सोधेका थियौँ, सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया तपाईँलाई कस्तो लाग्यो भनेर सोद्धा 72%ले ठिकै, 28%ले अति सजिलो र कसैले पनि लामो र झन्झटिलो रहेको बताएनन् भने कतिपय सेवाग्राहीहरूले चाहिँ आफ्नो कुनै पनि प्रतिक्रिया जनाउनु भएन। र हामीले निष्कर्षमा लेखेका छौँ, स्थानीय तह कार्यान्वयनमा आएपछि नागरिकको जनजीवनमा सहजता थपिएको देखिएको छ। कार्यालयबाट भइरहेका कामले जनतामा लाभ पुगेको छ। भौगोलिक विकटता, सडक पुल लगायतका कारण सेवाग्राहीले असहजता भोगेको अवस्था पनि छ। गाउँपालिकाले गरिरहेको कामले जनताको विकासको अपेक्षा र चाहना पुरा हुँदै गएको पाइएको छ। जनस्तरबाट आएका सुझावलाई आधार बनाएर थप काम अघि बढाउन सकेको खण्डमा हतुवागढी गाउँपालिकाको विकासलाई अझ प्रभावकारी र जनमुखी बनाउन सकिने देखिन्छ। उपलब्ध स्रोत र साधनको अधिकतम परिचालन गरी जनतालाई दिने सेवालाई थप प्रभावकारी बनाउँदै विकास निर्माणका योजनालाई अगाडि बढाएको खण्डमा जनताका धेरै अपेक्षाहरू पुरा हुने देखिन्छ भनेर हामीले यो एउटा निष्कर्षमा एउटा पनि राखेका छौँ। र मैले अघि पनि जानकारी गराएँ, धेरै नागरिकहरूसँग हामीले यो जुन कार्यक्रमको पूर्व तयारीको अवस्थामा हरेक ढङ्गले हाट बजारमा पनि पुगेर, हजुरको सेवा प्रदायक कार्यालयमा पुगेर, अन्य ठाउँमा जो जो हुनुहुन्छ हतुवागढीको नागरिक के कस्तो छ भनेर हामीले लिँदाखेरिलाई यो जुन हामीले सुझावहरू लिएका थियौँ र त्यसको आधारमा हामीले यो चाहिँ सेवाग्राही, कतिपय सेवाग्राही नागरिकहरू प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर आफ्ना सल्लाह सुझाव अथवा चाहिँ गुनासाहरू राख्न नसक्ने अवस्था भएको खण्डले पनि यसले पक्कै पनि सहयोग पुग्नेछ भनेर हामीले यो प्रतिवेदन तयार गऱ्यौँ र यो प्रतिवेदन मैले हजुरहरू समक्ष वाचन गरेर राखिसकेँ। अब भने यस गाउँपालिकाले यो अवधिसम्म आउँदाखेरि के कसरी काम गरिरहेको छ, हालसम्मको यहाँको कामको अवस्था के कस्तो छ भन्ने विषयमा कार्यालयको तर्फबाट तयार गरेको प्रतिवेदन राखिदिनु हुनका लागि यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश निरौलाज्यूलाई म अनुरोध गर्दछु।
10.74% रहेको छ। सामाजिक विकास क्रियाकलापतर्फ हाम्रो बजेट विनियोजन भएको 12 करोड 23 लाख रहेको छ, जसको खर्च चाहिँ 3 करोड 19 लाख, खर्च प्रतिशत 26% रहेको छ। पूर्वाधार विकासतर्फ 7 करोड 50 लाख 60 हजार रुपियाँ चाहिँ विनियोजन भएको छ, जसको खर्च रकम चाहिँ हालसम्म 1 करोड 22 लाख 25 हजार रुपियाँ रहेको छ। खर्च प्रतिशतमा 16.29%। सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रमा 1 करोड 71 लाख हाम्रो बजेट विनियोजन भएको छ। खर्च प्रतिशत चाहिँ 65 लाख रहेको छ, जसको खर्च प्रतिशत 3.87%। कार्य सञ्चालन तथा प्रशासनिकतर्फ 21 करोड 44 लाख 82 हजार रहेको छ। यो चाहिँ भोलुममा बढी देखिए पनि यो विशेष त कर्मचारीहरू, शिक्षकहरूको तलबसँग सम्बन्धित विषय भएकाले भोलुममा बढी देखिन्छ, खर्च पनि बढी भएको जस्तो देखिन्छ। यो नियमित रूपमा गइराख्ने भएकाले यसको 8 करोड 98 लाख खर्च भइसकेको छ भने 41.87% चाहिँ प्रतिशतको हिसाबले खर्च भएको देखिन्छ। यसरी हतुवागढी गाउँपालिकाभरिको यस आर्थिक वर्षको बजेट 46 करोड 22 लाख 83 हजार 959 रुपियाँ 97 पैसा, जसमा हालसम्म भएको खर्च चाहिँ 13 करोड 81 लाख 56 हजार 673 रुपियाँ 56 पैसा, खर्च प्रतिशतका हिसाबले लगभग 30% चाहिँ खर्च भएको देखिन्छ। यो यतिखेर धेरै खर्च नदेखिनुमा हाम्रा नियमित कामहरू, नियमित तलब भत्ता, प्रशासनिक कुराहरू भइरहेका छन्, तर विशेष त हाम्रो खर्च भोलमलाई अगाडि ल्याउने भनेको पूर्वाधार विकासका कार्यक्रमहरू हुन्। पूर्वाधार विकासका कार्यक्रमहरू र केही पुँजीगत कार्यक्रमहरू चाहिँ कार्यक्रम सञ्चालन भइरहेका भए पनि ती कार्यक्रमहरूको चाहिँ अन्तिम भुक्तानी नभएकाले वित्तीय प्रगति, भौतिक प्रगति बढी नै छ, तर वित्तीय प्रगतिमा चाहिँ अलिकति कम जस्तो देखिन्छ। यस्तो अवस्था रहेको छ। हालसम्म हतुवागढी गाउँपालिकाको भौतिक पूर्वाधार क्षेत्रतर्फ 72वटा योजनाहरू सम्झौता भई कार्यान्वयनमा गएका छन्। सिँचाइसँग सम्बन्धित 3वटा आयोजनाहरू कार्यान्वयनमा गएका छन्। कार्यान्वयन भइरहेका योजनाहरू 57वटा छन् भने भुक्तानी भइसकेका र सम्पन्न भइसकेका योजनाहरूको सङ्ख्या चाहिँ 18 रहेको छ। कुल पुँजीगत भुक्तानी 12% पुगिसकेको छ र निर्माणाधीन प्रक्रियामा रहेका हाम्रा योजनाहरू गाउँपालिकाको विशेष त अलिक ठुलो भोलम ओगट्ने गाउँपालिकाको प्रशासनिक भवन, घोडेटार जोराल पर्यटकीय पैदल मार्ग, 15 बेडको आधारभूत अस्पताल, घोडेटार खानेपानी व्यवस्थापन आयोजना लगायतका चाहिँ ठेक्का प्रक्रियामा भएर काम सञ्चालन भइरहेका छन्। घोडेटारदेखि कावा खोलासम्मको सडकको पनि ठेक्का लागेर त्यसको कामको केही कामहरू चाहिँ सुरुवात भएको छ। यसै गरी सामाजिक विकास क्षेत्रतर्फ हाम्रो सामी कार्यक्रम सञ्चालनमा छ। अहिले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 15वटा योजनामा 84 जना सूचीकृत बेरोजगारहरूलाई चाहिँ न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने अवस्था छ र यो योजनाहरू सम्झौता पनि भइसकेका छन् र कार्यान्वयनको चरणमा छन्। सिप विकास तालिम सञ्चालन गर्नलाई जुन चाहिँ मेसन तालिम सञ्चालन गर्नलाई हामीले रोजगार शाखा मार्फत कार्यक्रम अगाडि बढाएका छौँ। आवेदकहरूको सङ्ख्या न्यून भएकाले त्यसलाई आवेदकको सङ्ख्या अलिकति पुर्याएर अलिक बढाएर बढी हुने अवस्था सिर्जना गरेर चाहिँ हामीले कार्यक्रम सञ्चालन गर्ने त्यो प्रक्रिया थालेका छौँ, गरेका छौँ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत हाम्रो 3जना सिबिआरएफहरू कार्यरत हुनुहुन्छ। अपाङ्गता सहायता सहजकर्ता समेत यो गाउँपालिकामा हुनुहुन्छ, जसले अपाङ्गता भएका सेवाग्राहीहरूलाई चाहिँ सहजीकरण गर्न सहयोग पुर्याउनुहुन्छ। तोकिएका कार्यक्रमहरू निरन्तर भइरहेका छन्, जसमा चाहिँ गृहभेट, अपाङ्गता परिचय पत्र वितरण, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने कार्यक्रमहरू, अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ स्वास्थ्य उपचारमा सहयोग गर्ने कामहरू, मिलिजुली बैठक, मिलिजुली समूहका बैठकहरू लगायतका कार्यक्रमहरूलाई चाहिँ निरन्तर सञ्चालन गरिएका छन्। शिक्षासँग सम्बन्धित कार्यक्रमहरूको यहाँ म प्रतिवेदन पेश गर्न चाहन्छु। हतुवागढी गाउँपालिका अन्तर्गत सशर्त तथा गाउँपालिकाभित्रका कार्यक्रमहरू चाहिँ विभिन्न कार्यक्रमहरू रहन्छन्। ती कार्यक्रमहरूको विषयमा चाहिँ शिक्षा शाखा मार्फत सञ्चालन भएका कार्यक्रमहरू हतुवागढी गाउँपालिका अन्तर्गत सबै विद्यालयहरूलाई 4 क्लस्टरमा विभाजन गरी 4वटा वडालाई केन्द्र बनाएर आइएमआइएस अद्यावधिक तथा विद्यार्थी सत्यापन सम्बन्धी कार्यशाला सम्पन्न गरिएको छ। सिकाइ सामग्री खरिद कार्य सम्पन्न गरिएको छ। विद्यालय छात्राहरूका लागि आवश्यक पर्ने सेनिटरी प्याड खरिद गरिएको छ। गाउँपालिका स्तरमा हुने मावि स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। आबी स्तरीय र हतुवागढी रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। सिका आपूरण तथा द्रुत सिका योजना रियल प्लान कार्यक्रम पालिका स्तरमा प्रधानाध्यापक रियल सम्पर्क शिक्षकहरूलाई अभिमुखीकरण पश्चात सबै सामुदायिक विद्यालयहरूमा कार्यान्वयन भइरहेको छ।
प्रति विद्यार्थी लागतका आधारमा विद्यालयमा जाने बजेटहरू धेरैजसो निकासा भइसकेको र केही बाँकी रहेको अवस्था छ। शैक्षिक गुणस्तर सुदृढीकरण एवं कार्य सम्पादनका आधारमा निकासा हुने बजेट केही निकासा भइसकेको र केही बाँकी रहेको अवस्था छ। विद्यालय अनुगमन तथा सुपरिवेक्षण विषयगत शिक्षकहरू परिचालन गरी पहिलो चरणको काम भइरहेको छ। आवश्यकता अनुसार प्रह बैठक सञ्चालन तथा प्रहबाट कार्य सम्पादन प्रगति प्रतिवेदन लिइराखिएको छ। आवश्यकता अनुसार गाउँ शिक्षा समिति बैठक बसी शैक्षिक गतिविधिबारे छलफल तथा नीतिगत निर्णयहरू लिने गरिएको छ। मागमा आधारित शिक्षक तालिम अन्तर्गत कक्षा 5 र कक्षा 8लाई केन्द्रित गरी प्रश्न निर्माण कार्यशाला सञ्चालन भइरहेको छ। गाउँपालिका स्तरीय तथा वडा स्तरीय खेलकुद कार्यक्रम धेरैजसो सम्पन्न भइसकेको अवस्था छ। गाउँपालिका स्तरीय कक्षा 8 परीक्षा सञ्चालन तथा व्यवस्थापनको तयारी भइरहेको छ। युडब्लुएसको साझेदारीमा श्री शान्ति आबी सोयामा 11 कोठे भवन र शौचालय निर्माणको काम अन्तिम चरणमा पुगेको अवस्था छ। अभिभावक शिक्षाका कार्यक्रमहरू तथा विद्यालयका वार्षिक उत्सवका कार्यक्रमहरू विद्यालयहरू मार्फत सञ्चालन भइरहेका छन्। शैक्षिक क्यालेन्डर अनुसार शैक्षिक गतिविधिहरू अगाडि बढिरहेको अवस्था छ। सम्पूर्ण शिक्षक कर्मचारीहरूको तलब भत्ता त्रैमासिक रूपमा EFT प्रणाली मार्फत निकासा भइरहेको, EFT प्रणाली मार्फत सम्बन्धित शिक्षकको खातामा चाहिँ सिधै सिधै निकासा भइरहेको अवस्था छ र सम्भव भएसम्म मासिक रूपमा तलब भत्ता निकासाका लागि आवश्यक तयारी तथा आधारशिलाहरू चाहिँ तयार गरिराखेको छ। घट्दो विद्यार्थी सङ्ख्या र भौगोलिक दूरीलाई विचार गरी विद्यालय समायोजन, कक्षा थपघट तथा को विषयमा चाहिँ छलफल भइरहेको छ। गाउँपालिका स्तरबाट शैक्षिक सुधार कार्यक्रम नामदी शून्य दरबन्दी भएका कक्षा 6 देखि 8 सञ्चालित विद्यालयहरूलाई एक एक सिकाइ सहजकर्ताको व्यवस्था गरी विद्यालयहरूलाई शिक्षक अभावमा सहायता गरिएको छ। 5वटा विद्यालयमा सञ्चालित बाल विकास कक्षाका लागि 5जना बाल विकास सहजकर्ता गाउँपालिका स्रोतबाट व्यवस्थापन भई कार्यक्रम अगाडि बढिरहेको छ। विद्यालयमा कार्यरत महिला शिक्षक सुत्केरी बिदामा बसेको समयमा विद्यार्थीको सिकाइमा परेको असरलाई मध्यनजर गरी सो बिदा अवधिभरका लागि गाउँपालिका स्रोतबाट बजेट।